राजेश हमालको पनि थोरै कुरा गरौँ। जस्तो हजुरले त्यति धेरै चलचित्रहरू काम गरिसक्नु भएको छ, बुझिसक्नु भएको छ, नजिकबाट चिन्नुभएको व्यक्ति हुनुहुन्छ, अहिले फेरि फिल्ममै कमब्याक हुनुभएको नै छ। यसले चाहिँ कस्तो खालको प्रभाव पार्छ जस्तो लाग्छ नेपाली फिल्म इन्डस्ट्रीमा? यो आउनु पर्थ्यो, आउनु डेफिनेटली पर्थ्यो, दर्शकको चाहना थियो, तर हजुरले चाहिँ व्यक्तिगत रूपमा कसरी सोच्नु भएको छ?
होइन, यो त महानायकको वापस एन्ट्री हो यो त। र उसले यो लाइनमा बाट बाहिर निस्किनै हुँदैन, बाहिर निस्किनै हुँदैन, सक्दैन पनि। It's not possible. त्यो पैसा र रुपियाँको आफ्नो ठाउँ छ होला, त्यो तामझामको आफ्नो ठाउँ छ होला, तर यो लाइनको एउटा जुन चाहिँ नसा, यो लाइनमा जुन चाहिँ एउटा आफूलाई सेटिस्फ्याक्सन हुन्छ, त्यो कहिले कुनै पनि चिजले सेटिस्फाइड हुँदैन। र राजेश हमाल भाइ चाहिँ अरू कुनै कामको लागि जन्मेकै होइन जस्तो लाग्छ। उनको जुन चाहिँ डिभोसन र डेडिकेसन देख्दाखेरि is very very dedicated artist हो। र उसलाई सेलिब्रिटी, उसलाई स्टार भन्दा पनि म धेरै चाहिँ।